नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ र सँगसँगै सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। अनि तपाईँ आम दर्शकका धारणालाई समेत हामी कार्यक्रम अवधिभर समेट्ने गर्छौँ। हामीले उठान गरिरहेका कुनै पनि विषयवस्तुमाथि तपाईँहरूका प्रतिक्रिया, कुनै विषय राख्न चाहनुहुन्छ र सँगसँगै तपाईँ वरपर भएका कुनै पनि विषयवस्तुबारे जानकारी दिन चाहनुहुन्छ, कुनै गुनासो टिपाउन चाहनुहुन्छ भने कार्यक्रम अवधिभर तपाईँ हाम्रो टेलिभिजनको स्क्रिनमा उपलब्ध गराएको टेलिफोन नम्बरमा प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर समेत तपाईँ आफ्ना धारणा राख्न सक्नुहुन्छ, तपाईँ आफ्ना विचार राख्न सक्नुहुन्छ। हामीले कार्यक्रममा उठान गरिरहेका विषयवस्तु र नेता अर्थात् सरकारवालाका प्रतिक्रियामा तपाईँ आम दर्शकको कुनै धारणा छ भने कार्यक्रममा लाइभ जोडिन सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बर तपाईँ आम दर्शकका निम्ति खुल्ला गरिएको छ र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे गुनासो वा जानकारी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर समेत तपाईँले टिपाउन सक्नुहुनेछ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बर तपाईँ आम दर्शकका निम्ति खुल्ला रहनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। यति बेला संविधान संशोधनको विषय बडो पेचिलोसँग उठिरहेको छ। काङ्ग्रेस र एमाले अस्थिरताका कारकहरूलाई निमिट्यान नपार्ने गरी संविधान संशोधन गर्नुपर्छ भन्ने दावी गरिरहेका छन्। च्याखे पार्टीका कारण देशको राजनीति अस्थिरतामा धकेलियो, अस्थिर राजनीतिले देशको विकासको गति प्रभावित भयो, देशका आर्थिक समृद्धिको गतिविधि प्रभावित भयो भन्ने अभिव्यक्ति दिइरहेका छन् र काङ्ग्रेस र एमाले दुई दलीय शासन पद्धतिमा देशलाई लान लगे, यो स्वीकार्य हुन्न, साना दललाई निषेध गर्न पाइँदैन भन्ने कुरालाई प्रतिपक्षी दलले उठान गरिरहेका छन्। विशेष गरी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सँगसँगै प्रतिपक्षी मोर्चामा रहेको राप्रपाले समेत काङ्ग्रेस र एमालेको दुई दलीय सिन्डिकेट स्वीकार्य नहुने अभिव्यक्ति दिइरहेको छ। यी दलहरूको धारणा, यी दलका नेताहरूको धारणा अलि फरक कोणबाट आइरहेको छ। हुन त संविधान संशोधनको बहस काङ्ग्रेस र एमाले बीच सरकार गठनको सुरुवाती चरणबाटै प्रारम्भ भए पनि यति बेला सेलाएको छ र कुन विषयवस्तुमा संविधान संशोधन हुने हो भन्ने विषयमा अहिलेसम्म पनि स्पष्ट रूपमा बहस, खुल्ला बहस र छलफल हुन सकिरहेको छैन। यति नै बेला चरम राजनीतिबाट निराश भएका नागरिकहरूले प्रदेश आवश्यक छैन, यति धेरै मन्त्री किन पाल्ने, यति धेरै सांसद देशले किन पार्ने, राज्य कोषमाथि नेता र नेता का आसेपासेको ब्रह्मलुट अति भयो भन्दै अनेक प्रश्न उठाइरहेका छन्। कतिपय नेताहरूले पनि चरम राजनीतिले नागरिकमा बढेको वितृष्णाले अब एउटा विद्रोहको स्वरूप लिन समेत सक्ने भन्दै नेताहरूलाई जो राजनीतिको मियो बनिरहेका छन्, सत्ता दाउपेचका खेलाडी बनिरहेका छन्, उनीहरूलाई खबरदारी समेत गरिरहेका छन्। अलिकति युवा पुस्ताको बारेमा केही सोच्नुपर्छ भन्ने, पुस्तान्तरणको माध्यमबाट अब देशको राजनीतिमा शुद्धिकरण थाल्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समेत सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू नै संघीयताप्रति उदार बन्न नसकेको गुनासो पोखेका छन्। महामन्त्री थापाले संघीयताप्रति अनुदार भएर विकासका कामहरू हुन नसक्ने, संघीयता सम्बन्धी बन्न नसकेका कानुन बनेनन् भनेर सरकारबाट बाहिरिन्छु भन्दै नयाँ अनि क्षेत्रीयतावादी दलहरूले समेत बोल्न भन्न नसकेको भन्दै अब संघीयतालाई व्यवस्थित गर्ने पाटोमा सबै दल र सबै सरकारवालाहरू जिम्मेवार बन्नुपर्ने विषय नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राखेका छन्।
संविधान संशोधनको बारेमा हाम्रा के के गर्ने छलफल गरौँ, तर त्यो संशयहरू राखिराख्न आवश्यक भएन। फेरि अब कुनै यो दलहरूले मिलेर यसलाई पछाडि लैजाला कि यो गर्ला कि त्यो गर्ला कि यो हामीले यतातिर पनि हामी व्यर्थ हुन्छ भन्ने लाग्छ मलाई। हाम्रो सबैको संस्थागत कमिटमेन्ट छ, कोही यहाँबाट तलमाथि गर्दैन। दोस्रो, तेस्रो, तर नेपालका सबै राजनीतिक दलका नेताहरू, म पनि हो त्यसमध्येको, हामी जो जसले अहिले यो शासकीय जिम्मेवारी लिन्छौँ, हामी कोही पनि सङ्घीयताप्रति उदार छैनौँ, हामी एकदमै अनुदार छौँ, हाम्रो यसमा रुचि छैन, हामी यसलाई यसैबाट हामी अगाडि बढाउँछौँ भन्ने छैन। र मैले नयाँ दल पनि हेरेँ, मैले यो क्षेत्रीय दल पनि हेरेँ, सङ्घीय सरकारमा सँगै पनि बस्यौँ होइन, अहिले पनि हेरिरहेछौँ। जसले बाहिर जे जे भन्नुभयो तापनि त्यो भित्र सरकार चलाउने ठाउँमा फेरि कसैले पनि शर्त राख्दैन। यो निजामती विधेयकमा, यही प्रहरी विधेयकमा, यो निजामती विधेयक र प्रहरी विधेयक पारित नहुने भए म सरकार छोडेर जान्छु भनेर मैले आजसम्म कसैले भनेको सुनेको छैन, कसैले भन्दैन, सबैले बाहिर भन्छ। सरकार चलाउने ठाउँमा गइसकेपछि त्यो सबैजना हामी के हुन्छौँ भने फेरि कि त्यहाँ अधिकार छ, त्यो अधिकारलाई कसरी मुठीमा राखिराख्ने भन्ने नै हुन्छ, सबै मिल्छौँ हामी। यसले गर्दा के हुने भयो? मेरो चौथो कुरा भने यसले गर्दा दुर्घटना हुने भयो। सङ्घीयता नेपालमा अनवरत चल्छ, प्रदेशहरू रहि नै राख्छन्, यो संवैधानिक व्यवस्थाको सबै हामी पक्षमा छौँ। तर हामी प्रदेशहरूलाई अथवा हाम्रो सिङ्गो सङ्घीय व्यवस्थालाई, स्थानीय सरकार पनि भित्र पर्छ, हामी यसलाई फङ्सनल बनाउनेवाला भएनौँ। अब हामीले यसलाई प्रभावकारी बनाउने भएनौँ, रिजल्ट ओरिएन्टेड बनाउने भएनौँ, यसबाट परिणामहरू नआउने भयो। त्यसपछि के हुने भयो भने अघि नै यहाँ माने राउजीले पनि भन्नुभयो, अरू हरिराम साथ सरले पनि भन्नुभयो, अब हामीले राम्रोसँग डेलिभरी नहुँदै गर्दा त सबैले स्केप गोट खोज्छौँ, कसै न कसैलाई भारी बगाउनु पऱ्यो। अब भारी कसलाई बगाउने भन्दै गर्दा यसपालि सबभन्दा सजिलो प्रदेशलाई बगाउन सजिलो भएको छ। अनि हामी सबैले प्रदेश भएको कारणले गर्दा अब राष्ट्रिय ऋण पनि प्रदेश भएको कारणले गर्दा बढ्यो भनिदिने भयौँ हामीले, जुन प्रदेशले कहिले ऋणै लिन पाउँदैन होइन। हामी एभिडेन्स बेस्ड हामी कुरा नगरिकन अनि हामी त्यतातिर जाने भयो। बिस्तारै बिस्तारै मानिसलाई के हुने भयो भने यो प्रदेशको कारणले गर्दा देश बनेन भन्ने लाग्न थाल्ने भयो। अनि त्यसैले प्रदेशको काम गर्ने साथीहरूलाई भइरहेको अप्ठ्यारो म बुझ्छु, सबैलाई लाग्ने हो। अनि सबैले सजिलोको लागि के भनिदिने भयो भने यो प्रदेशको कारणले गर्दा अब फेरि अर्को नयाँ एउटा हामी अवस्थामा लाने मानिसलाई कि प्रदेशको कारणले गर्दा बनेन, प्रदेश नभएको हुन्थ्यो, प्रदेश नभएको बेलामा के भएको थियो त्योसँग तुलना गरेर एकपल्ट पनि हामी हेर्दैनौँ। यसले समस्यामा लिएर जाने भयो। त्यसो गर्ने के हो त? अब गर्ने भनेको अरू मलाई लागेको खुरुखुरुकन सङ्घीय व्यवस्थालाई सुदृढ।
यो थियो काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको अभिव्यक्ति। उनी भन्दैछन् संघीयताप्रति शीर्ष दल विशेष गरी सरकारको नेतृत्व गर्ने राजनैतिक नेतृत्व नै उदार बन्न सकेनन्, जसका कारण संघीयता सम्बन्धी बन्नै पर्ने ऐन कानुन समेत समयमा बनेनन्। यसका निम्ति राष्ट्रिय दल अर्थात् नयाँ र क्षेत्रीय दलहरूले समेत खबरदारी गर्न सकिरहेका छन् भन्दै नेताको प्रवृत्तिमाथि उनले खबरदारी गरिरहेका थिए। यति नै बेला नेकपा एमाले जसले सत्ताको नेतृत्व गरिरहेको छ उसले केन्द्रीय कमिटी बैठक सम्पन्न गरेको छ। केन्द्रीय कमिटी बैठक मार्फत नेकपा एमाले पार्टी फुटाएर बाहिर गएका र नयाँ दल खोलेकाहरूलाई समेत पार्टीमा फर्किन आह्वान गरेको छ। यो आह्वानलाई जुन कम्युनिस्टहरूको एउटा एकता अभियान चलाइरहेको वामदेव गौतम नेतृत्वको यो एकता अभियानले स्वागत गरेको छ, एउटा सकारात्मक अभियान पनि भनिरहेको छ। यद्यपि एमाले अध्यक्ष ओलीले भीम रावलमाथि गरेको कारबाही र सँगसँगै एमाले र काङ्ग्रेस बीचको मित्रतालाई थप प्रगाढ बनाउँदै आफू विरुद्ध लाग्ने शक्तिहरू विरुद्ध खनिन जुन आह्वान गरिरहेका छन्, यो विषयले जुन पार्टीभित्र फरक मत राख्नेहरूलाई निश्चित गर्न खोजिरहेका छन् यसले भने केही सशङ्कित बनाउने वातावरण देखिएको छ। यद्यपि एमाले बैठक मार्फत सरकारमा रहँदा सुशासनको पक्षमा गरेका खबरदारी र सँगसँगै पार्टी विरुद्धका गतिविधिमा एकजुट भएर लड्नका निम्ति गरेको आह्वानलाई अब एमाले पङ्क्तिले कसरी अगाडि बढाउँछन् र एमालेको यो अभियानले कति सार्थकता पाउँछ यो भने हेर्न बाँकी नै छ। यति नै बेला नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ज्ञवालीले भने संविधान संशोधनबाट सबै चिजको समाधान खोज्न नसकिने बताएका छन्। नेता ज्ञवालीले संविधान निर्माण भएको 10 वर्षमा संविधान संशोधनको विषयको प्रवेश र बहस स्वाभाविक भए पनि क्रान्तिले जगाएको अपेक्षा र अहिले नागरिकलाई दिएको सुविधा आश्वासन बीच ठूलो खाडल रहेकाले यसलाई संविधान संशोधनको माध्यमबाट मात्रै पूर्ण नसकिने धारणा एमाले उपमहासचिव प्रदीप ज्ञवालीले राखेका छन्।
एउटा कुरामा सुरुमै म प्रश्न पार्न चाहौँला। मुलुकमा यावत समस्याहरू छन्, क्रान्तिले जगाएको अपेक्षा र अहिलेको हाम्रो डेलिभरीको बिचमा ठुलो ग्याप छ। हामी समाधान कहाँ खोजिरहेका छौँ भन्दाखेरि संविधानबाटै सबै कुराको समाधान होस् भनेर सबै कुरा संविधान संशोधन मार्फत चाहिँ अहिलेका समस्याहरूको सम्बोधन गर्न खोजिरहेको त्यस्ता तर्कहरू पनि हामी सुन्छौँ। त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामीले छुट्याउनुपर्छ कति संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ, कति चाहिँ संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, हामी संस्थाहरू र हाम्रा प्रवृत्तिहरूले काम गरेको छ, त्यसलाई हामीले हेर्नु जरुरी हुन्छ। यहाँनिर मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झिन चाहन्छु। उहाँले संविधान सभाको अध्यक्षको रूपमा अन्तिम सम्बोधन गर्दा संविधान सभामा के भन्नुभएको छ भने संविधानले एकदमै राम्रोसँग अधिकारको बाँडफाँड गरेको छ, शक्ति पृथकीकरण र तीन तहका सरकारको परिकल्पना गरेको छ, तर जतिसुकै राम्रो संविधान भए पनि दुर्भाग्यवश यसले बुद्धि र विवेकको बाँडफाँड चाहिँ गर्न सक्दैन। त्यो चाहिँ यसका पात्रहरूले गर्ने कुरा हो। अब त्यस अर्थमा हामीले चाहिँ कति न्यायपूर्ण ढङ्गले यसको विवेक प्रयोग गरिरहेका छौँ, संविधानको स्पिरिट अनुसार दलहरू, दलका नेताहरू, पार्लियामेन्ट र सबै अङ्गहरू चलिरहेका छौँ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्नुपर्छ र सबै कुराको समाधान संविधानमा खोज्ने, संविधान संशोधनमा खोज्ने र अनि त्यो समाधान भएन भनेदेखि चाहिँ संविधान नै बदल्नतिर लाग्ने तरिकाले चाहिँ हामी कहीँ पुग्दैनौँ जस्तो मलाई लाग्छ। यहाँनिर मिर्जा गालिबको शेर जस्तो अब समस्या छ आफ्नो निधारमा, दाग निधारमा लागेको छ, तर गल्ती के गरे त? उनले त्यही भन्छन् नि त, गालिब तिमीले चाहिँ यही गल्ती गर्यौ कि जीवनभर चाहिँ ऐना पुछिरह्यौ भने जस्तो निधारको समस्या नदेखिकन, निधारको दाग नदेखिकन ऐना मात्रै पुछेर समाधान खोज्ने तरिका चाहिँ उचित हुँदैन। त्यसो भएर संविधान संशोधन सबै चिजको चाहिँ समाधान हुन सक्दैन भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनु पर्ला। अब यो संविधानको एउटा ठुलो समस्या म कहाँनिर देख्छु भन्दाखेरि दुईटा विरोधाभासबाट हामी गुज्रिरहेका छौँ। अघि धारा 76 को पनि व्याख्या आयो, त्यसमा म अलिकति चर्चा गर्छु। संविधान बनाइरहँदा हामी सबै के प्रिअकुपाइड माइन्डसेटमा थियौँ भन्दा नेपालको मूल समस्या भनेको राजनीतिक अस्थिरताको हो। यो अस्थिरता कसरी प्रकट भएको छ भन्दा पटक पटक पार्लियामेन्ट डिजल्भ गर्ने खालको एक्जिक्युटिभको चाहिँ प्रयासबाट भएको छ। त्यसो भएर राजनीतिक स्थायित्वको ग्यारेन्टी भनेको पार्लियामेन्टले फुल फ्लेज 5 वर्ष चलाउन पाउनुपर्छ। त्यसो भएर कुनै पनि अर्थमा पार्लियामेन्ट डिजल्भ नहोस् भन्ने नै कन्सेप्टबाट हामीले चाहिँ धाराको 76 को 5लाई राखेका छौँ र अन्त पनि चाहे त्यो प्रधानमन्त्रीको विरुद्ध 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाइने कुरा होस् या यावत कुराहरू त्यहाँ छन्। अब यसले संसदको स्थायित्वलाई त एक हदसम्म ग्यारेन्टी गरेको होला, तर त्यसले राजनीतिक स्थायित्वलाई सुनिश्चित गरेन।
सुनिहाल्नुभयो एमाले उपमहासचिव प्रदीप ज्ञवालीको अभिव्यक्ति। उनी भन्दैछन्, संविधान संशोधनले एक हदसम्मको सुधार त सम्भव होला, तर नागरिकमा बढेका वितृष्णा र नागरिकका आशा अपेक्षा सबै समाधान गर्न यसबाट सम्भव छैन। संविधानलाई पार्टीको नेताको स्वार्थभन्दा देश र जनताको हितमा सोच्नुपर्छ भन्ने सुझाव र अभिव्यक्ति उनको रहेको थियो। यता नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले काङ्ग्रेस र एमालेको सरकार बनेपछि कसरी सत्तामा सहजै पुग्ने भन्ने बारे मात्रै बहस केन्द्रित भएको बताएका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी र सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने फगतका बहस विपक्षी दलहरूको एजेन्डा बनिरहेको स्मरण गराएका छन्। पार्टीका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने कुराले व्यवस्थापिका नराख्ने लबिङ गरेको आरोप समेत काङ्ग्रेस नेता रिजालको छ।
मेरो पार्टीको साथी महामन्त्री एकजनाले के भन्दा सबभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष चलाउनुपर्छ भन्नुभयो। बाबुरामजीले प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि सबै चल्छ भन्नुभयो। त्यो भने मतलब अब व्यवस्थापिका चाहिँ नराख्ने भने हो। अन्तर्निहित विषय त त्यो हो नि त। व्यवस्थापिकाप्रतिको उत्तरदायित्व अन्त्य गर्ने भने हो। आम जनताले भोट हाल्ने, भोटबाट एउटा छान्ने, छान्न अप्ठ्यारो हुन्छ, समर्थन धेरै छैन भने 25-30% कसैको समर्थन छ भने त्यसलाई फर्स्ट भन्ने, अगाडि दौडिँदाखेरि अनि त्यसलाई 5 वर्ष अर्कोले हल्लाउन नसक्ने गरी सत्ता चलाउने भने जस्तो भयो नि त। त्यो दर्शन साथ लेखेको संविधान त होइन नि त यो। तर सुविधा के छ भन्दाखेरि कसरी काङ्ग्रेस सरकारमा बस्ने, कसरी एमाले सरकारमा बस्ने, कसरी मूलधारको राजनीतिभन्दा छेउमा परेकोले व्यक्तिगत मेरा प्रति सद्भाव छ कि त्यसलाई सदुपयोग गरेर चुनाव लड्न पाउने अनि सत्तामा जाने, यी सबै सामान्य मोटिभेसन मान्छेका डे टु डेको फ्लेस एन्ड ब्लडको पोलिटिक्सको मोटिभेसनबाट कुरा भइरहेछ। असाध्यै दुःखदायी हो। अर्को थ्रेसोल्डको कुरा 3% भएन, 5%, 7%, 10% बनाउनु पऱ्यो। 10% बनाउनु पर्छ भन्नाले यति भनिदियो भयो नि त, चुनाव यसै गरी गर्ने, प्रत्यक्षमा जितेका दुईवटा पार्टी बाहेक अरूले समानुपातिकमा पठाउन नपाउने, बाँकी पार्टीका सांसदहरू के स्वतन्त्र हैसियत हुनेछ, जुन पार्टीमा भागे पनि हुन्छ जता गए पनि हुन्छ भनेर त्यही लेखे पनि भने त्यो सुन्दाखेरि चाहिँ नराम्रो सुन्ने होला। यो लेप लगाएर बोल्ने कुरा चाहिँ 10% आजको दिनमा जनताले हालेको मतको 20% खेर गएको छ, प्रतिनिधित्वविहीन भएको छ, प्रतिनिधित्वविहीन भएको छ भने अहिले अझ त्यसलाई 10%मा लिएर जानु भने काङ्ग्रेस एमाले बाहेक अरू पार्टी नहोस् भने हो। तर हेर्नुहोस् के त्यसरी काङ्ग्रेस एमाले मात्रै सत्तामा टिक्नुपर्छ, अर्को अवसर हुनुहुँदैन भनेर एउटा फायरवाल क्रिएट गर्नु हो भने अरू बाँकी सबै पर्खाल भत्काउनलाई एक ठाउँ जम्मा हुन्छन्। लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण बाटो के भन्दाखेरि स्थिरताको, स्थायित्वको लोकतन्त्रको। अर्को कसैले चुनाव हारेको दिनमा भोलि म जनता कहाँ गएर फेरि यो सत्ता बदल्न सक्छु यति समयभित्र भन्ने आत्मविश्वास भयो भने लोकतन्त्र स्थिर हुन्छ। त्यो चाहिँ बन्द गर्ने भने जस्तो कुरा भएको छ। त्यो बन्द गर्नलाई हामीले के के गर्यौँ भन्दाखेरि उदाहरण, अदालत बिगार्यौँ, संवैधानिक अङ्गहरू बिगार्यौँ नि त। झुटा किन भन्ने, लाज मान्नुपर्ने कुरै छैन। यहाँसम्म गऱ्यौँ, वेपनाइज कहाँसम्म गऱ्यौँ भन्दाखेरि हिजो एउटा अख्तियारको प्रमुखलाई हटाउनलाई विभिन्न हामीले तर्क दियौँ होला, पछि गएर आफूलाई मन नपरेको सत्तामा अप्ठ्यारो, त्यो मलाई नै पर्ने हो उनीहरूले भने मन नपर्ने मान्छे भएको छ भने चाहिँ त्यसलाई अनि सत्ताले थिचोमिचो गर्छ कि भनेर 25% नपुगिकन चाहिँ त्यसलाई सस्पेन्ड गर्न पाइँदैन भनेर लेखाएको थियो। 25% भएपछि सत्ता सस्पेन्ड गर्न पाइन्छ भने इम्पिच गर्नुपर्ने, दुई तिहाई भोट मात्रै पनि होइन, सभामुखलाई हटाए जस्तो अथवा राष्ट्रसभाको अध्यक्षलाई हटाए जस्तो होइन, दुई तिहाईले मन परेन भने हटाउनु मिल्छ। तर इम्पिच गर्ने महाभियोग लाउने ठाउँमा के भने 25%ले दर्ता गर्यो भने त्यसलाई निलम्बन गरेर राखेर पदावधि सकिदिने काम गर्यो। हामीले अस्त्र बनायौँ, गरे हो नि त। यी सबै चिज गर्नका लागि संविधानलाई दुरुपयोग गर्ने बाटा कहाँ कहाँ हुन्छन् त्यो खोजीबाट त हिँड्न भएन होला नि त है। अब अर्को विषय, अब एक थरीले के भन्दा कन्स्टिट्युएन्सी रिजर्भ गरिदिनु पर्यो अरे। कन्स्टिट्युएन्सी रिजर्भ गरेको म सिम्पल साथीहरू एकदम आराम साथ भन्नुभएको छ, कन्स्टिट्युएन्सी रिजर्भ गर्नु भइहाल्छ भनेपछि काङ्ग्रेस एमाले मध्ये एउटा चुनाव जित्नलाई सजिलो हुन्छ आजको के अरे एरिथमेटिकमा भने हो। अनि कन्स्टिट्युएन्सी किन भन्दाखेरि समानुपातिकबाट आउँदाखेरि त्यो अलि अप्ठ्यारो भयो भनेर हो नि त। कन्स्टिट्युएन्सी रिजर्भ गर्दाखेरि मुस्लिमको लागि कहाँ कन्स्टिट्युएन्सी रिजर्भ गर्नु छ? 4% जनसङ्ख्या हो। एउटा कन्स्टिट्युएन्सी रिजर्भ आज पऱ्यो भने अर्को साइकलमा 25वटा चुनावपछि पर्ने हो नि त। 25वटा चुनावपछि भनेको 125 वर्ष भयो नि त। अनि 100 वर्ष पछि 125 वर्ष त्यहाँ चुनाव हुन्छ भन्ने भने अनि मुस्लिमले जाने कहाँ? माने तपाईँ के गर्दै हुनुहुन्छ भन्दाखेरि अब त्यसपछि अरू बेला जनसङ्ख्यामा हेर्ने कुरामा पनि एउटा के छ भने हाम्रो खतरा यो ठाउँमा अब जस्तो भन्नुहोस् आजको दिनमा लिम्बूको कन्स्टिट्युएन्सी, अब अर्कोले भन्ला के भन्दाखेरि लिम्बू जहाँ बढी बसेको छ त्यहाँ गरौँला, मुसलमान जहाँ बसेको छ त्यहाँ गरौँला भन्दाखेरि तपाईँ बिस्तारै सबै लिम्बू एउटा पोका पर्नुपर्ने हो, सबै मुसलमान एउटा पोका पर्नुपर्ने हो, होइन? जातहरू के गर्नु पऱ्यो, आफ्नो क्रिटिकल नम्बर पुऱ्याउनका लागि त्यो ठाउँमा पुग्नु पऱ्यो नि। अनि मान्छेको मोबिलिटी अन्त गरेर अनि क्लस्टर्सहरू क्रिएट गर्ने। Have you ever discussed about it? Nothing, not at all. किनभने यहाँ हाम्रो ध्यान त्यतातिर छैन, किनभने भोलि काङ्ग्रेस पार्टी सत्तामा आउनु मिल्छ कि मिल्दैन, एमाले सत्तामा आउनु मिल्छ कि मिल्दैन, त्यसका लागि सहज बनाउने संविधान बनाऊ भन्ने प्राइमरी मोटिभेसन छ। And that's killing the entire spirit भन्ने मलाई लाग्छ, त्यो गर्न भएन। अब अर्को, हामी त अलि अप्ठ्यारो भएर हो नि त, बेलायतको जस्तो सिस्टम भए त काङ्ग्रेस एमाले मिलेर बहुमत हुने त्यो संविधानै संशोधन गरेको हुन्थ्यो नि त। बेलायतमा अलिखित होइन कि बहुमतले जतिखेर जे पास गरे पनि संविधान हो, बहुमतले जतिखेर जे पास गरे पनि संविधान हो। हामीलाई आजको दिनमा हाम्रो संविधानलाई अप्ठ्यारो नबनाएको भए त यो सरकारले तुरुन्त संविधान बदल्थ्यो। 6-6 महिना 8-8 महिनामा प्रधानमन्त्री फेरिन्छ, गठबन्धन फेरिन्छ, संविधान फेरिन्थ्यो। त्यही गर्न खोजा हो त, त्यो त गर्न खोजा होइन होला। अब एउटा चिज मलाई सिरियसली के लाग्छ, अर्को यो पनि भन्यो, 76 को 5 र 168 को 5 यो दुईटै उपधारा रहनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे म। तर रहेपछि ओलीजीको विघटन गलत थियो भन्ने मान्यता राख्ने मान्छे, त्यो लिएर अदालतसम्म पुगेको मान्छे हो म। होइन, 5 राख्नु हुँदैन भने मैले त्यो समितिमा थिएँ, म संविधान बनाउने बेला मस्यौदा समितिमा थिएँ, मस्यौदा समितिको कार्यदलमा थिएँ, यो कार्यकारिणीको त उपसमितिमा पनि थिएँ। मैले भने हेर्नुहोस् काहीँ न काहीँ प्रधानमन्त्रीलाई अल्टिमेटली सांसदले धम्काउन थाल्यो, पार्टीले धम्काउन थाल्यो भने विघटन गरेर जनताको मत लिन पाउँछु भन्ने ठाउँमा जान दिनुपर्छ भन्दाखेरि भोलिपल्ट अब अन्यथा नलिनुहोस् यसलाई। काङ्ग्रेस र के काङ्ग्रेसले को मान्छे मैले भने त्यो दिन चाहिँ माओवादीको साथी चर्को साथ बहस गर्नुभएको थियो, त्यो उपसमितिको संयोजक हुनुहुन्थ्यो। भोलिपल्ट फेरि बैठकमा त एमाले पनि मिलेर हुँदै हुँदैन, यो त राख्नैपर्छ भन्दै आउनुभयो। राखेपछि त्यसको लजिकल सिक्वेन्स हुन्छ नि त। 5 राखेपछि 5 कति दिन टिक्ने त? 5 वर्ष दिन टिक्ने कि संसदको अवधिभर टिक्ने कि? संसदको अवधिभर टिक्ने हो भने उहाँहरूले पहिले के गर्नु हो, सङ्कल्प प्रस्तावबाट 2 वर्ष हटाउनु पाउँदैन भनेको छ, सङ्कल्प प्रस्तावबाट हटाउने भनिदिनु हो। अब हामीले मान्नेवालै थिएनौँ, मुद्दै गर्थ्यौँ, गठबन्धन बनायो कहाँ मुद्दा गर्ने, फेरि मिलेर हो कि होइन भन्छ। मैले यति यति कारोबारी राजनीति भएको छ, यति कारोबारी राजनीतिबाट आजको कारोबारी राजनीतिको मानसबाट ननिस्किने भने अहिले संविधान संशोधन गर्नु, हामीले यो संविधानलाई आगो लाउँछौँ।
यो थियो काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको अभिव्यक्ति। उनी भन्दैछन्, एमाले र काङ्ग्रेस बीच सरकार बनेपछि कसरी सत्तामा सहजै पुग्ने र आफ्नो पार्टीले कसरी जित्ने कसरी हार्ने भन्ने विषयमा मात्रै बहस भएको, संविधान जनता र देशको हितका निम्ति हुनुपर्ने, कुनै दलले सरकार बनाउन, कुनै दलले सरकार चलाउन, कुनै दल शक्तिशाली बन्ने विषयमा बहस हुनु दुःखद भएको उनले प्रतिक्रिया दिएका छन् र संविधान संशोधनको आवश्यक भएको, तर कसैको स्वार्थ कसैको फाइदा बेफाइदा भन्दा देश र जनताको हित सोच्नुपर्ने सुझाव उनको रहेको छ। यता संविधानविद भीमार्जुन आचार्यले नेपालको संविधानमा धेरै त्रुटि रहेको स्मरण गराउँदै सुधारका लागि खुल्ला बहस हुनुपर्ने बताएका छन्। 2 वर्षभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने बाध्यकारी व्यवस्था, फजुलको प्रादेशिक संरचना खारेज, सँगसँगै जनतामा झाँगिएको जताततै झाँगिएको राजनीतिक भर्तीको अन्त्यसँगै संविधान संशोधनको देश र जनता हितका एजेन्डामा दलहरू र सांसदहरू विशेष गरी केन्द्रित हुनुपर्ने सुझाव संविधानविद डाक्टर भीमार्जुन आचार्यको छ।
टाइटलदेखि नै यहाँ समस्या छ। वास्तवमा संविधानको नाममा त्यसको डेट अनिवार्य हुन्छ। नेपालको संविधान 2072 भन्नु पर्थ्यो। यहाँले हेर्नुभयो त्यति बेला हाउसमा संविधान सभामा डिबेट भयो, विक्रम सम्वत लेख्ने कि एडी लेख्ने, केही नलेख्ने भन्नेमा निष्कर्ष भयो। त्यस्तो होइन प्लिज। खास गरी हामी जस्तो मान्छेलाई संविधानको बारेमा जहाँ हामी दिनदिनै लेख्छौँ, बोल्छौँ, विश्वविद्यालयमा पढाउँछौँ, कार्यपत्र प्रस्तुत गर्छौँ, हामीलाई बडो गाह्रो हुन्छ यो। यसको नाम नेपालको संविधान 2072 भन्न मिल्दैन। मैले के भन्ने गरेको छु भने 2072 सालमा जारी भएको नेपालको संविधान भनेर लेख्छु मैले मेरो किताब र आर्टिकलहरूमा। यो अप्ठ्यारो उहाँहरूले बनाइदिनु भयो, यसलाई यहाँ हेर्नुपर्छ। प्रस्तावना हेर्नु, प्रस्तावना गाली गलोजबाट सुरु भएको छ। त्यस्तो गरिँदैन प्लिज। गर्व प्राउड गर्नुपर्छ नेपालको आफ्नो देशको तपाईँको समाजलाई, हिस्ट्रीलाई चाहिँ। नमिलेका कुरीतिहरूलाई हटाउने हो, विकृतिलाई तपाईँ हटाउने हो। तर आफू जन्मेको समाजलाई, माटोलाई धिक्कार गरेर, कन्डेम गरेर संविधान लेखिँदैन दुनियाँमा चाहिँ। पुरा गाली गलोजबाट तपाईँले संविधान सुरु गर्नुभएको छ। यस्तो हुँदैन प्लिज। यहाँबाट तपाईँलाई रिफर्म गर्नुपर्छ। र अरू कन्टेन्टमा रिफर्म गर्नु परेको कुरामा म मेजर गर्छु, अरू म तिनवटा पार्टमा जाउँ। कार्यपालिकाको पार्टमा मैले के देखिरहेको छु भने अब प्रधानमन्त्रीको कार्यकाल दुईवटा टर्ममा सीमित गर्नुपर्छ। एउटा प्रधानमन्त्री, एउटा व्यक्ति सधैँ असफल हुने, तर सधैँ उसलाई तपाईँ प्रधानमन्त्री बनाउने त्यो राम्रो हुँदैन। असफल प्रधानमन्त्री 5 पटक, 6 पटक, 10 पटक भन्ने भन्ने त्यो लज्जाको विषय, त्यो कुनै बहादुरीको विषय होइन। त्यो मृत समाजमा त्यस्तो सम्भव हुन्छ, भाइब्रेन्ट समाजमा सम्भव हुँदैन प्लिज त्यो। त्यसैले अब प्रधानमन्त्रीको कार्यकाल हामीले केवल 2 टर्ममा सीमित गरौँ। राष्ट्रपतिको दुई टर्ममा सीमित छ, यो बढी भयो यो। अर्को धारा 76लाई हामीले धेरै ठुलो दुरुपयोग गर्यौँ। हामीले धारा 76मा 4 प्रकारको सरकारको त्यहाँ गभर्मेन्टको फर्मेसनको व्यवस्था गरेको छ। 74(1), 76(1) फुल मेजोरिटी ल्यायो भने, 76(2) कोलिसन गभर्मेन्टलाई हामीले बनाएको, 76(3) हामीले माइनोरिटी भनौँ हाम्रो बुझ्ने भाषामा चाहिँ, अनि 76(5) तपाईँ कुनै एकजना व्यक्तिले क्लेम गरेर। तर यसमा नेपालको कोर्ट पनि जिम्मेवार छ। कोर्टका हुने नहुने व्याख्याहरू यसमा आए। हेर्नु, एउटै धारामा दुई थरी व्याख्या आए, 1 पछि 2, 2 पछि 3, 3 पछि 5, अनि 5को पनि सरकार बनेन, असफल भयो भने अनि मात्रै डिजोल्युसन भन्ने हो। तर त्योभन्दा पहिले डिजोल्युसन संविधानले परिकल्पना गरेको छैन। तर खास गरी प्रधानमन्त्री ओलीको टाइममा उहाँले दुईपल्ट एटेम्प गर्नुभयो, जुन वास्तवमा संविधानले त्यसलाई गर्न दिँदैन थियो, त्यो कोर्टले नदिने भन्ने त्यो ठिक कुरा हो त्यो। तर गल्ती कहाँ भइदियो भने यसको प्रयोगमा सारा भद्रगोल भयो। हेर्नुहोस्, त्यो 2 पछि फेरि 3 पछि फेरि 2 फर्कन मिल्ने कि नमिल्ने, वास्तवमा संविधानको यसको नेचुरल व्याख्या त्यस्तो थिएन। वास्तवमा एकको सरकार बनेन भने दुईको बन्छ, दुईको बनेन भने तिनको बन्छ, तिनको बनेन भने पाँचको बन्छ, पाँच पनि बनेन भने असफल भयो भने अनि डिजोल्युसनमा गएर नयाँ फ्रेस म्यान्डेटमा जाने हो। त यसलाई हामीले सबै यसको नर्म्सलाई समाप्त गरिदिउँ। प्रदेशमा त झन् यसको कुरै छोड्नु, तपाईँको 5मा गएर 2मा फर्किया पनि इक्जाम्पलहरू छ। हेर्नु, अब सुप्रिम कोर्टको व्याख्या गर्नेको यहाँले हेर्नुभयो, गर्दा गर्दा सामान्य बहुमतको नम्बरको इन्टरप्रिटेसन पनि यहाँनिर चाहिँ गलत ढङ्गले चाहिँ सुप्रिम कोर्टले व्याख्या गरिदियो। त्यो वास्तवमा लज्जाको विषय। त्यसैले 76लाई हामीले अब अलिकति यसलाई रिराइट गरौँ, अलिक कडा हामी बनाउँ। त्यसैले यो पार्टमा पनि सुधार गर्न आवश्यक छ। अब अर्को यो पार्लियामेन्टको फर्ममा चाहिँ मैले हेर्नु डे वानदेखि भने हो, यो देशमा प्रदेशको निड हुँदैन, कृपया यो फर्मको एउटा गभर्निङ सिस्टम नबनाऊ भनेर सङ्घात्मक प्रति मेरो डे वानदेखि थियो। मान्छेले बुझेन, अहिले जस्टिफाइड भएको छ। यसमा मेरो कुनै व्यक्तिगत कारण थिएन, मेरो रिसर्चको फाइन्डिङ थियो यो। हामीलाई जुन विश्वविद्यालयमा पढाइयो मल्टिकल्चरिजममा सङ्घात्मक चाहिन्छ, विविधतामा सङ्घात्मक चाहिन्छ, त्यसको मेरो ठिक अपोजिट मेरो फाइन्डिङ भयो रिसर्च गर्दाखेरि चाहिँ। आज हेर्नुहोस्, 25-24 खर्ब प्लस नेपालको आज राष्ट्रिय ऋण भएको छ। आज राष्ट्र र बाह्य ऋण यहाँ जोड्नु हो भने त्यसको धेरै ठुलो हिस्सा यसको कारक चाहिँ प्रदेश छ, 5-6 खरबको। काम हेर्नु, संविधानको अनुसूची यहाँले हेर्नु भने लगभग त्यही चिज डुप्लिकेसन छ। प्लिज, प्रदेश लेख्नु त लेखेको छ अनुसूचीमा, तर प्रदेशले मात्रै छुट्टी गर्नुपर्ने अधिकार यहाँ देखिँदैन, त्यो डुप्लिकेसन छ वास्तव। त्यो पार्टलाई यहाँ लियो भने मैले केही वर्ष पहिले देखेको प्रदेशको काम नभएर प्रदेशको मुख्यमन्त्रीले लैनो भैँसी उद्घाटन गरेको मैले आँखाले देखेको छु टेलिभिजनमा। त्यो हदसम्म हामीले पुऱ्यायौँ। अनि एउटा कार्यकर्तालाई अथवा तपाईँको कुनै राजनीतिक व्यवस्थापनको लागि यति ठुलो बर्डन मुलुकले बिहोर्न सक्छ र भने यसमा प्लिज ओपन डिस्कसन गरौँ। ठिक छ, तपाईँलाई सङ्घात्मक चाहियो, सङ्घात्मक तपाईँलाई प्रिय लाग्छ भने, जनताले खोजेको भने दुई लेभलको पनि सङ्घात्मक दुनियाँमा छन् नि सफल सङ्घात्मक चाहिँ, तिन टार नै किन चाहियो, के औचित्य छ? यो पार्टमा पनि हामीले चाहिँ सोच्नु पऱ्यो। अब सकाइ अब लास्टमा जुडिसियरीको पार्टमा यहाँले हेर्नु हो भने जुडिसियरीमा सबभन्दा ठुलो समस्या भनेको यो सेलेक्सनको समस्या हो। दुईवटा मेकानिजम हामीले बनायौँ, न्यायाधीशको नियुक्तिको लागि एउटा न्याय परिषद हामीले बनायौँ, प्रधान न्यायाधीशको लागि संवैधानिक परिषदको। त्यो दुई चिज अवधारणा कन्सेप्ट एज सच बेठिक थिएन। विश्वनाथ जुन धेरै ब्रिलियन्ट मान्छे हुनुहुन्थ्यो उहाँ 47 सालको संविधान बनाउँदाखेरि त्यो दुईवटा चिज हामीले 47 सालको संविधानमा पहिलोपल्ट हामीले उल्लेख गऱ्यौँ। त्यो नेपाली जुरिस्टहरूको इनोभेसन थियो, हेर्नुहोस्, एकदमै नेपाली जुरिस्टहरूको त्यो प्योर कन्सेप्ट थियो त्यो संवैधानिक परिषद र न्याय परिषदको के अरे न्याय परिषदको अवधारणा चाहिँ हाम्रो त्यो सिस्टमलाई मन पराएर दुनियाँको संविधानमा कपी गरेको छ। श्रीलङ्कामा 2001मा संविधान एमेन्डमेन्ट गरेर संवैधानिक परिषदलाई उनीहरूले राखेका छन् त्यहाँनिर। तर 63 सालको संविधान बनाउँदाखेरि त्यो वकिलहरूको समूह जसलाई संविधान लेख्ने जिम्मा दिएको थियो त्यसले एउटा ब्लन्डर के गर्यो भने न्याय परिषदमा नेपाल बारको प्रतिनिधि पठाउने भन्ने लेखिदियो त्यहाँनिर, अनि प्रधानमन्त्रीको सिफारिसमा एउटा मान्छे पठाउने भन्यो क्याबिनेटले पठायो भने। अनि त्यो दुईटा व्यक्ति गइसकेपछि पुरै राजनीतिकरण भयो नेपालको न्यायालयमा। यिनले पार्टीको लेटर हेडमा रिकमेन्डेसन मागेर न्यायाधीश नियुक्ति गर्न थाले। एउटा पार्टीको मान्छे कार्यकर्ता असल प्रधानमन्त्री बन्न सक्छ, असल राष्ट्रपति बन्न सक्छ, सक्षम मन्त्री बन्न सक्छ, तर न्यायाधीश बन्न सक्दैन। प्लिज यो स्वीकार्नुहोस् तपाईँले, जजको लागि चाहिने जुडिसियल भर्चु भनेको फरक हो, एकदमै इन्डिपेन्डेन्ट माइन्ड चाहिन्छ। त्यसैले यसमा यो संरचना फाल्ने होइन, त्यसमा यो पार्टलाई यहाँले गराउनु। जस्तो संवैधानिक परिषदमा सभामुख भइसकेपछि उपसभामुख किन चाहियो? कहीँ तर्क छ भन्नुहोस् त? हाउसको रिप्रेजेन्टेसन स्पिकर भइसकेपछि भाइस स्पिकर किन चाहियो, त्यहाँ डेप्युटी किन चाहियो? यो कुरा हामीले हेरफेर गरौँ। त्यसैले अहिले राइट टाइम हो, संविधान फाल्ने च्यात्ने गर्नु हुँदैन। हुन त मैले संविधान खेलाउँदा खेलाउँदा आधा च्यातिसकेको छु, तर म त्यो भन्दैन। यसलाई सुधार्नुपर्छ, सुधार्न सकिन्छ। खालि ओपन डिस्कसन गर्ने, यसमा कुनै अकुपाइड हुने हुनु हामीले समय दिनुभयो, धन्यवाद।
यो थियो संविधानविद डाक्टर भीमार्जुन आचार्यले संविधान संशोधनमाथि दिएका सुझाव। उनले 2 वर्षभन्दा बढी कार्यकाल प्रधानमन्त्री बनेर बारम्बार असफल बन्दै देशलाई असफल बनाउने छुट दिनुहुन्न भन्ने विषयका सुझाव दिएका छन् र फजुलको खर्च बढाउने प्रदेश संरचना समेत अनावश्यक हुने यसको बारेमा समेत संविधान संशोधनको विषयमा सोच्दा सोच्नुपर्ने सुझाव उनले दिएका छन्। र संवैधानिक नियुक्ति, अदालतमा गरिने नियुक्ति लगायतका विषयमा जुन प्रावधान राखिएको छ, यी राजनीति झाँगिने खालका प्रावधान अन्त्यका सुझाव समेत उनले दिएका छन्। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाल भारत वाणिज्य सचिव स्तरको बैठकमा व्यापार परावहन सम्झौतामा रहेका जटिलतालाई समाधान गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल र भारतका बीचमा व्यापार परिवहनमा रहेका जटिलता र समस्या समाधान गर्ने गरी छलफल मात्रै नभएर कार्य योजना अर्थात् पुरा गर्ने गरी व्यवहारमै उतार्ने गरी अघि बढ्नुपर्ने विश्वास समेत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले व्यक्त गरेका छन्।
आज नेपाल र भारत बीचका हाम्रो ल्यान्डलकका समस्या हामीले प्राप्त गर्नुपर्ने समुद्री सतह, त्यसमा पनि नयाँ हाम्रा ड्राई पोर्ट हामी छिमेकी मुलुक तेस्रो मुलुकमा निर्यात गर्दाखेरि हामीले कहाँ पाउने हाम्रो अधिकार, हामीले यी विषयहरूमा पनि छलफल गर्नेछौँ। वस्तु निर्यातमा रहेका समस्यामा पनि छलफल गर्नेछौँ। यी थुप्रै विषयहरूमा अब हामी नयाँ चरणबाट अगाडि बढ्छौँ र चाँडै सरकारको नेपाल र भारत बीचको यो व्यापार पारवहन सम्झौतामा रहेका जटिलतालाई हामी उच्च स्तरबाट पनि समाधान दिने गरी सरकारले आवश्यक तयारी गरेको कुरा पनि म आज यो समारोहमा राख्न चाहन्छु। आज हाम्रो उत्पादन कति छ? नेपाल र चीन बीचमा रातो मासुमा कृषिको, पशुपालनको एउटा ठुलो सम्झौता भएको छ। त्यहाँ कसै कुनै यहाँ निजी क्षेत्रका यति धेरै नेता साथीहरूले एउटा शब्द पनि उच्चारण गर्न नपाउँदा अलि मन चाहिँ दुखिया छ। हाम्रो उत्पादन कति छ? ट्रेड प्रमोसन भएन, ट्रेड प्रमोसन भएन, निर्यात भएन भने हामी गीत गाइरहेछौँ। उत्पादन कति छ? हामी अब छिमेकी मुलुक चीनमा नेपालको कति रातो मासु निर्यात गर्न सक्छौँ? सम्भावनाको ढोका त खोलिदिया छ। लगानीका लागि अब कुनै कन्जुसाइ बाँकी छ र? खै त अब प्रश्न त त्यतै होला नि। सरकारले गरेन, सरकारले गरेन, ट्रेड पोलिसीमा गरिदिएन। रातो मासुलाई नेपालले सक्ने जति छिमेकी मुलुकले खरिद गर्दैन भनेको छ। अब कति सक्छौँ? म निजी क्षेत्रसँग प्रश्न गर्न चाहन्छु। आज हामीले पठाइरहेका ट्रकका ट्रक जुन र मेटेरियल पठाइरहेका छौँ, निर्यात गरिरहेका छौँ, त्यसको प्याकेजिङ, त्यसको ब्रान्डिङ नेपालका निजी क्षेत्रले गर्न नसक्या हो कि नचाहेको हो? आज चियामा हामीले जति निर्यात गरिरहेका छौँ त्यसको प्याकेजिङ, ब्रान्डिङ गर्ने हो भने त्यसको 10 गुणा लाभ हामी लिन सक्छौँ। अदुवामा भनौँ, चियामा भनौँ, अलैँचीमा भनौँ, अरू जति पनि हाम्रा निर्यात भइरहेका छन् त्यसको ब्रान्डिङ, प्याकेजिङ हामीले गर्न नसकेका कारणले आज निर्यात व्यापार सुस्ताएको कुरा तपाईँ हामी सबैले देखेका छौँ। यसमा किन मौनता? खै हाम्रो ब्रान्डिङ, खै हाम्रो प्याकेजिङ? विश्व बजारमा नेपालको ब्रान्डिङ, नेपालको प्याकेजिङ, अस्ति मात्रै पनि कोरिया गयौँ, कफीको प्रचुर सम्भावना छ। नेपालको कफी सबैभन्दा उच्च क्वालिटीको कफी हामीले निर्यात गर्न सकिरहेका छैनौँ। हामीले त्यसलाई बोरामा राखेर पठाइरहेका छौँ। अरूले प्याकेजिङ, ब्रान्डिङ गरेर त्यसको पेटर्न पनि लिइसकेका स्थिति छ। हामी हेरेका हेरे निर्यात भएन, निर्यात भएन भनेर एकहोरो मञ्चमा रोइलो हामी गरिरहेकै छौँ। आज जे खालको हामी अवस्था देखिरहेका छौँ, चाँडै केही समयभित्र नेपालको पुँजी बजारमा विदेशी मुद्रालाई वारवार्तै भित्र्याउने गरी सरकारले आवश्यक तयारी गरिरहेको छ र त्यसमा विशेषतः नीतिगत सुधारका थुप्रै कामहरूमा वर्तमान सरकारले आवश्यक योजना बनाएको छ। सुपर फास्ट ट्र्याकबाट हामी चाँडै तपाईँहरूले देख्ने गरी नीतिगत रूपमा रहेका जटिलताहरूलाई फुकाएर हामी लगानीका लगानी हामीलाई कसैले माया गरेर लगानी गर्न खोजेका छैनन्, यो कुरा हामीले बुझेकै छौँ।
यो थियो निजी क्षेत्रले कानुन लगायतका व्यावसायिक वातावरण नभएको भन्दै गुनासो गरिरहँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निजी क्षेत्रले कति अपेक्षा पूरा गर्यो भन्दै दिएको सुझाव र गुनासो। नेपाल सरकारले आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्न नीतिगत सुधार गर्नुपर्ने सुझाव निजी क्षेत्रले दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले देशको आर्थिक विकासको लागि सरकारले आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनका लागि ठोस कदम चाल्नुपर्ने सुझाव दिएका छन्।
सरकारले खास गरेर निजी क्षेत्रका चाहिँ व्यवसायीहरूलाई हामीले दुई किसिमले चाहिँ हामीले इन्करेज चाहिँ गर्न सक्छौँ। नम्बर 1, फाइनेन्सियल हिसाबले पनि हामी एक्सपोर्टलाई इन्सेन्टिभ चाहिँ दिने हो भने हामी सर्टेन इन्सेन्टिभ जुन एक्सपोर्टलाई जुन हामीले दिने गरेको चाहिँ छौँ, त्यो सरकारले चाहिँ कमिटमेन्ट गरेको चिजहरू सहज हिसाबबाट चाहिँ वास्तवमा चाहिँ भुक्तानी दिने व्यवस्था गर्नु पर्यो, नम्बर 1। नम्बर 2, कतिपय त्यस्ता चाहिँ इन्सेन्टिभहरू त्यस्ता चाहिँ निजी क्षेत्रलाई इन्करेज गर्ने माध्यम छ जहाँ सरकारको राजस्व खर्च नगरिकन र सरकारको कुनै खर्च बिना व्यवसायीहरूलाई र व्यवसायलाई चाहिँ इन्करेज गर्न सकिन्छ। त्यस्तो चिजहरूमा मलाई लाग्छ नेपाल सरकारले कन्जुसाइ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। कतिपय चिजहरू हाम्रो चाहिँ जस्तो यो मर्यादाको कुरा हामी चाहिँ लास्टमा कता चाहिँ भन्नाले चाहिँ अब यो हरेक चाहे जिल्लामा भनौँ चाहे भन्नाले हाम्रा चाहिँ व्यावसायिक चाहिँ एरियामा यदि अरू डिफ्रेन्ट कम्युनिटीको चाहिँ प्रोग्राम हो भने हाम्रो चाहिँ नाम चाहिँ कतै आउँदै नआउने चाहिँ मात्रै चाहिँ चिन्ता हुन्छ। हामी कतै त्यो लेभलको एउटा चाहिँ इन्सल्ट भएको चाहिँ फिलिङ चाहिँ गर्छौँ हामी। र यो प्रोटोकलको कुरा पनि माननीय मन्त्रीज्यू हजुरकै टेनरमा खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट जुन हजुरले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको बेलामा वास्तवमा निजी क्षेत्रलाई यो प्रोटोकलको कुरा पनि वास्तवमा चाहिँ हामीले भन्दै आएको चिजहरू पनि भयो भने वास्तवमा निजी क्षेत्रले सधैँ नै वास्तवमा यहाँको टेनरको चाहिँ गुणगान चाहिँ गाउनेछ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। र अहिले मैले अर्को एउटा कुरा पनि राख्न चाहेँ माननीय मन्त्रीज्यू, हाम्रा खास गरेर विदेशी नियोगहरूमा हामीले हेरेको के देख्छौँ भने म पनि एउटा इन्डोनेसियाको अनररी कन्सल्ट चाहिँ छु, नेपालको नन रेसिडेन्ट चाहिँ एम्बेसडर चाहिँ बाहिर भएको हुनाले हामीलाई जिम्मेवार चाहिँ दिएको छ। प्राय चाहिँ देशहरूले त्यो देशको चाहिँ कूटनीतिज्ञहरूको इभ्यालुएसन चाहिँ गर्दाखेरि त्यो देशको चाहिँ इन्भेस्टमेन्ट चाहिँ ल्याउने हो कि त्यो देशमा, अथवा त्यो देशको चाहिँ एक्सपोर्ट चाहिँ कति गर्यो, त्यो एम्बेसडर चाहिँ त्यो देशमा चाहिँ भएको बेलामा कति एक्सपोर्ट चाहिँ बढायो अथवा चाहिँ नयाँ एम्बेसडर आएपछि कति यो चाहिँ गरायो। म माननीय मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने कमसेकम हाम्रा चाहिँ विदेशी स्थित चाहिँ कूटनीतिक नियोगका चाहिँ प्रमुखहरूलाई चाहिँ कमसेकम हाम्रो कन्ट्री स्पेसिफिक हिसाबले हामीले टार्गेट चाहिँ दिइयोस् र उहाँहरूको चाहिँ वास्तवमा चाहिँ त्यो जुन कामको चाहिँ जुन एउटा प्रकृति चाहिँ हुन्छ त्यो अनुसार चाहिँ इभ्यालुएसन गरियोस् भनेर भन्न चाहिँ चाहन्छु। मैले सबै कन्ट्रीकोमा चाहिँ एक्सपोर्ट हुन्छ भन्ने चाहिँ छैन, केही कन्ट्रीहरूमा एक्सपोर्टको कुरा होला, केही कन्ट्रीमा चाहिँ इन्भेस्टमेन्ट जस्तो नेपालमा चाहिँ ल्याउने होला, केही कन्ट्रीमा चाहिँ सपोज टेक्नोलोजी चाहिँ ल्याउने होला। वास्तवमा त्यो हिसाबले हामीले यदि इभ्यालुएसन गर्ने एउटा चाहिँ मेकानिजम चाहिँ बनाइयो भने वास्तवमा अटोमेटिक रूपमा चाहिँ त्यो कूटनीतिक जुन नियोग छ हामीहरूको त्यसले चाहिँ यदि एक्टिभली चाहिँ काम गर्यो भने हाम्रा हरेक एक्टिभिटी, चाहे इन्भेस्टमेन्ट चाहिँ ल्याउने कुरा गरौँ, चाहे हाम्रो एक्सपोर्ट चाहिँ बाहिर चाहिँ गर्ने चाहिँ कुराहरू भनौँ अथवा टेक्नोलोजी ल्याउने कुराहरू वास्तवमा त्यहाँबाट इभ्यालुएसन हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहेँ।
यो थियो सरकारले निजी क्षेत्रलाई प्रोत्साहित गर्न र व्यावसायिक वातावरण बनाउन गर्नुपर्ने सुझावबारे नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले दिएको सुझाव। यता खेलकुद क्षेत्रलाई समेत प्रोत्साहित बनाउँदै अर्थात् खेलाडीलाई प्रोत्साहित बनाउँदै खेल क्षेत्रमा जोडिएका हरेक अफिसियलहरूलाई एउटा प्रोत्साहन गरेर सरकार अघि बढेको प्रतिक्रिया प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीलाई पुरस्कृत गर्ने विषयमा र उनीहरूलाई दिनुपर्ने पुरस्कार, कानुन सम्मत पुरस्कार समयमै प्राप्त नभएको गुनासो व्यक्त गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले खेल क्षेत्रको उन्नति र खेलाडीको मनोबल विकासमा सरकार सक्रिय भएर लागेको अभिव्यक्ति दिएका छन्।
खेलकुदमा थुप्रै कुराहरू हुन्छन् जितका लागि, तर जित एउटा मुख्य रूपमा मनोबलको कुरा पनि हो। मनोबल राम्रो राख्यो भने जित्न सकिन्छ, जित्छु भन्ने भावनाले जित्न सकिन्छ। मभन्दा राम्रो खेलाडी छ जितिएला र भनेर रिङमा प्रवेश गर्ने बित्तिकै, ग्राउन्डमा प्रवेश गर्ने बित्तिकै पहिले नै हिम्मत हारियो भने जितिँदैन। खेल अलिक एग्रेसिभै खेल्नुपर्छ। एग्रेसिभ खेल भएन भने जित्न अलिक गाह्रो हुन्छ। डिफेन्सबाट कहिले पनि जित्ने होइन, जित्ने त एग्रेसिभ खेलबाटै जित्ने हो। बल हानिँदैन भने कहाँबाट गोल हुन्छ? पोस्टमा हान्नै पर्छ अनि मात्रै पोस्ट गोल हुन्छ। डिफेन्स मात्रै खेलेर त पल्लो पोस्टमा पुर्याउनै सकिएन भने कसरी गोल हुन्छ? यसर्थ र एग्रेसिभ खेल्नका लागि छिटो र फुर्तिलो खेल हुनुपर्छ, टिम स्पिरिटमा खेल्नुपर्छ। तपाईँहरूको छिटो र फुर्तिलो खेल राम्रो छ। तर मेरो एउटा सुझाव के छ भने, मैले अस्ति पनि सायद भनेको थिएँ, बङ्गलादेशका खेलाडीहरूको स्टामिना र स्फूर्ति दुइटै झन्डै झन्डै हाम्रोभन्दा बढी नै देखियो। उनीहरू बढी फुर्तिला पनि देखियो र स्टामिना पनि बढी देखियो। हाम्रो खेलाडी लास्ट लास्टतिर अलिक बढी नै थकित, उनीहरूको खेलाडी चाहिँ जस्ताको तस्तै भए जस्तै देखियो कि उनीहरू अन्तिममा पनि फास्ट दौडिने र हामीबाट बल खोसिहाल्ने त्यो खालको स्थिति अलिक देखियो। र हाम्रा खेलाडीहरूले ब्यालेन्स डाइट, अभ्यास र आफ्नो स्पिडलाई तीव्रता दिने। अब अरू कुराहरू त छँदैछ, जस्तो अरू कुराहरू भनेको खेलमा टिम स्पिरिट, राम्रो कम्बिनेसन, यी कुराहरू त छँदैछ। सँगसँगै फास्ट, हामीले इन्टरनेसनल गेमहरू हेऱ्यौँ भने कति फास्ट हुन्छ, पासमा कति एकुरेसी हुन्छ, पास र खेलाडीको गतिलाई असाध्यै मापन गरेर पास गरिया हुन्छ, ताकि अर्कोको डिरेक्सन के छ, अर्कोको स्पिड के छ, त्यस्तै गरेर गाडी बाटोमा कहिले कहिले पर्याप्त बाटोसँग परिचित नभएको मान्छे गाडी टाढै छ भन्ने ठानेर क्रस गर्न खोज्छ, तर गाडीको गति र त्यो डिस्टेन्स उसले बुझ्या हुँदैन, जसले गर्दा ब्रेक लगाउन नपाइकन गाडी आइसक्छ र दुर्घटना हुन्छ। त्यसकारण हामीले गति हेरेकै हुन्छौँ, त्यो मैले भनिरहनु पर्दैन भाइ बहिनीहरूलाई। विरोधी कहाँनिर छ र ऊ कता जाँदैछ र कस्तो गतिमा छ र आफ्नो खेलाडी कति गतिमा छ, जहाँ खेलाडी छ त्यहीँ पास भयो भने त खेलाडी वहाँ पुगिसक्छ त्यति बेर। त्यसकारण यहाँ खेलाडी छ भने त्यहाँनिर पास दियो भने ऊ दौडिएर जाँदाखेरि त्यहाँ ठिक्क हुन्छ उसले पास लिनका लागि। त्यो हेरेर हाम्रो खेलाडीहरूको अस्ति मैले पास हेरेँ, धेरै राम्रो र धेरै एकुरेसी छ।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीमाथि गरेको प्रोत्साहन र खेल क्षेत्रको विकासमा गरेका प्रतिबद्धता। चाहे संविधान संशोधनका बहस हुन्, चाहे आर्थिक क्षेत्रलाई गतिशील बनाउँदै उत्पादन बढाउने र देशको अर्थतन्त्रलाई चलायमान बनाउने सरकारका मन्त्रीको प्रतिबद्धता अनि हरेक क्षेत्रलाई आशा जगाउने गरी भइरहेका सुधारको बारेमा प्रधानमन्त्री लगायत मन्त्रीले दिइरहेका अभिव्यक्ति। बस जनताले देश र जनताको हित गर्ने शासक खोजिरहेका छन्। देश र जनताको हितको मन्त्र भजाएर राज्य कोषमाथि दोहन गर्ने, फाइदा नाफाका निम्ति राजनीति गर्ने नेता खोजिरहेका छैनन्। बस जनताको अपेक्षा यही छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।